एकजुट भएर देश जोगाउन नलाग्ने हो भने देशको अस्तित्व नै समाप्त हुन्छ कि भन्ने स्थिति पैदा भएको छ। असमान सुगौली सन्धिदेखि अपमानित भएर बस्न बाध्य पारिएको हाम्रो देश नेपालमाथि पटक पटक विभिन्न किसिमका हस्तक्षेप र थिचोमिचो हुँदै आएको छ। 2007 सालमा विधानसभाको माध्यमबाट दिगो प्रजातन्त्र आउन सक्छ भन्दै नेपाल राष्ट्रलाई नै विलय गर्ने कुत्सित षड्यन्त्र तत्कालीन युवराज महेन्द्रको बुद्धिमत्तापूर्ण प्रयत्नबाट मात्र असफल भएको तथ्यलाई बिर्सन सकिँदैन। त्यसपछि पनि असमान र अन्यायी कोशी सम्झौता, गण्डक सम्झौता, एकीकृत महाकाली सम्झौता जस्ता विद्युत उत्पादन सहितका वा त्यस बिनाका नदी परियोजनाहरू नेपाललाई अन्यायमा पारेर विदेशीलाई दिइएको छ र दीर्घकालीन विद्युत व्यापार सम्झौताको नाममा नेपालको जलस्रोत र उत्पादित विद्युतमाथि विदेशको एकाधिकार कायम गर्न खोजिएको छ। पूर्वीय सभ्यता सनातनी संस्कृतिको गौरवशाली मुलुक नेपालमा भ्रम, भय र प्रलोभनको आधारमा विभिन्न जाति र जातका हाम्रा सोझा साझा देशवासीहरूलाई आफ्ना कुल धर्म छोड्न बाध्य पारिँदैछ। विदेशी धर्म भिराउँदै आफ्ना सनातनी संस्कृतिबाट स्खलित पार्ने काम भइरहेको छ। उनीहरूलाई नेपाली पहिचान तिरस्कार गर्न सिकाइँदैछ। उद्देश्यमूलक ढङ्गले नेपाल राष्ट्रलाई मृत राष्ट्र बनाउने कार्य व्यापक रूपमा भइरहेको छ। धर्म, संस्कृति, पहिचान र राष्ट्रप्रति भइरहेको यस्तो घातक कार्यलाई किमार्थ स्वीकार्न सकिँदैन। नेपाली राष्ट्रिय संस्कृति र पहिचानको रक्षाको लागि परचक्रीहरूबाट नेपालको शान्ति, स्वतन्त्रता, सम्प्रभुता, अखण्डता र आर्थिक स्वायत्तता र आत्मनिर्भरतामाथि भइरहेको पटक पटकको ध्वंसात्मक प्रहारको विरुद्ध तथा विकृति र विसङ्गतिको संवाहक बनेको राज्य सत्ताको विरुद्ध सङ्गठित रूपले दृढताका साथ आन्दोलित हुनु आजको आवश्यकता हो भन्ने हाम्रो ठहर रहेको छ। 2046 सालको राजनीतिक परिवर्तनपछिको यस कालखण्डमा दलीय सरकारहरूले देशमा कम्तीमा चारवटा प्रतिगमन गरेका छन्। एक, देशको राष्ट्रियता विरुद्ध प्रतिगमन गरिएको छ। एकीकृत महाकाली सन्धि, त्यसको आधारमा विदेशी शक्तिद्वारा गरिएको पश्चिमी कालापानी क्षेत्रको कब्जा, एमसिसी सम्झौताको अनुमोदन लगायतका विषयहरू यसका उदाहरणहरू हुन्। यही कालखण्डमा राष्ट्रिय अर्थतन्त्र विरुद्ध पनि प्रतिगमन गरिएको छ। एक दुई रुग्ण उद्योग व्यवसायहरूको मात्र होइन, देशभरिका प्राय सबैजसो सार्वजनिक उद्योग क्षेत्रका उद्योग व्यवसायलाई योजनाबद्ध ढङ्गले घाटामा पुर्याइयो अनि तिनीहरूलाई नाफामूलक ढङ्गले सञ्चालित हुन नसक्ने भनी दलीय शासकहरूले ठुलो कमिसन लिई कौडीको मूल्यमा बिक्री गरे, निजीकरण गरे। परिणाम जग जाहेर छ। लाखौँ मानिस प्रत्यक्ष अप्रत्यक्ष रूपमा बेरोजगार भए, औद्योगिक उत्पादन घट्यो, गरिबी महँगी बढ्यो, युवा जनशक्तिको विदेश पलायन बढ्यो, देश बढ्दो मात्रामा आयातमुखी र परनिर्भर हुँदै गयो। फलत राष्ट्रिय स्वतन्त्रता एवं सम्प्रभुताको जग कमजोर भयो। दलीय सरकारबाट जनजीवन विरुद्ध प्रतिगमन गरियो। आज वैदेशिक रोजगारीमा युवाहरूको सङ्ख्याले 60 लाख नाघिसकिसकेको छ। गाउँ बस्तीहरू खाली हुँदैछन्, परिवार विखण्डित भई सामाजिक समस्याले विकराल रूप धारण गरिरहेको छ। र चौथो, हाम्रा भूसतह र भूगर्भका प्राकृतिक स्रोतहरूको चरम दोहन र दुरुपयोग भएको छ। आफ्ना प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्दै व्यक्ति र समाजको लागि समृद्धि सिर्जना गर्ने नेपाली जनताको अधिकार खोसिएको छ, जुन समृद्धि निर्माण गर्ने जनअधिकार विरुद्धको प्रतिगमन हो। ठुला दल र त्यसका शीर्ष नेताहरू यस्ता गलत कामको समीक्षा गर्न तिनलाई सच्याउन तयार भएनन्, बरु पटक पटक अग्रगमनको आवाजलाई दमन गर्दै आएका छन्। वर्तमान अवस्थामा राष्ट्रिय अर्थतन्त्र मन्दी र दिशाहीनताको शिकार भएको छ। वस्तु र सेवाको उत्पादन हदैसम्म घटेको छ। त्यसैको परिणाम हो कि कुल राष्ट्रिय व्यापारमा नेपालले आयात 91% गरिरहेको छ भने 9% मात्रै निर्यात गर्छ। बैङ्कहरूमा लगानी योग्य तरल पुँजी 8 खर्बभन्दा बढी छ, तर सरकारको गलत मौद्रिक नीतिका कारण वस्तु उत्पादन सेवा क्षेत्रमा वाणिज्य र विकास बैङ्कहरूको लगानी होइन कि केवल कर्जा प्रवाह मात्र गर्ने सङ्कीर्ण स्वार्थी र अति मुनाफा केन्द्रित नीतिले गर्दा लगानीकर्ताहरू प्रोत्साहित हुन सकिरहेका छैनन्। परिणामस्वरूप साना मझौला र कतिपय ठुला उद्यम व्यवसायहरू ठप्प भएका छन् र दिनानुदिन देशको अर्थतन्त्र धराशायी हुँदै गएको छ। देशको अर्थतन्त्रले धान्न नसक्ने सङ्घीय संरचना र राज्य सञ्चालनका निम्ति समेत आन्तरिक र बाह्य स्रोतबाट वर्षेनी खर्बौँ रुपियाँ ऋण लिनुपर्ने बाध्यता छ। अब अहिले नै यो ऋणको मात्रा प्रति व्यक्ति 82,000 भन्दा बढी पुगिसकेको तथ्याङ्क हामी सबैलाई जानकारी नै छ। सरकारले लिएको ऋणको वार्षिक रूपमा तिर्नुपर्ने सावा ब्याजको किस्ता पुँजीगत खर्चभन्दा अर्बौँले बढी भइसकेको अवस्था, निरन्तर बढ्दो साधारण खर्च र निरन्तर घट्दै गएको विकास खर्च, कनिका छर्ने किसिमको बजेट प्रणाली, विकास निर्माणमा समेत घुस र कमिसनको बिगिबिगी, फजुल खर्च, वार्षिक खर्बौँको बेरुजु अध्यक्ष र कमजोर प्रशासन संयन्त्र आदिले गर्दा देशले वाञ्छित न्यूनतम विकास पनि गर्न सकेको छैन। अझ जेनजी विद्रोह र त्यसको आडमा राष्ट्रव्यापी रूपमा सार्वजनिक भौतिक संरचनामाथि गरिएको तोडफोड, आगजनी र विध्वंस पश्चात मुलुकको आर्थिक वृद्धि दर 2% भन्दा बढी नहुने अन्तर्राष्ट्रिय संस्थाहरूले प्रक्षेपण गरेका छन्। प्रक्षेपणले राष्ट्रिय अर्थतन्त्र धराशायी हुने डिलमा पुगेको छ। यस्तो अवस्था सामाजिक न्याय र राष्ट्रिय आत्मनिर्भरतामा आधारित सामाजिक पुँजी को विकास गर्ने मिश्रित अर्थतन्त्र, जहाँ राज्यले सार्वजनिक क्षेत्र अन्तर्गत रणनीतिक महत्त्वका उद्योग व्यवसायहरूमा पनि लगानी गर्छ, को विकास गर्ने सुस्पष्ट नीति लिनुपर्नेमा संसदवादी पार्टीका शासकहरू एकापट्टि कथित समाजवाद निर्माणको गफ दिँदै दलाल पुँजीवादको सेवा गर्दै थिए भने अर्कोपट्टि भ्रष्टाचारप्रतिको शून्य सहनशीलताको झुटो कसम खाँदै आफ्ना आसेपासेहरूलाई अकुत सम्पत्तिको अवैध मालिक बनाउने काम गरिरहेका थिए। मिटर ब्याज पीडित ऋणीहरू, सहकारी र लघुवित्त पीडित उपभोक्ताहरू, उत्पादनको मूल्य पाउनबाट समेत वञ्चित उखु किसान एवं दुग्ध किसान उत्पादक किसानहरू र सरकारसँग लिनुपर्ने रकम भुक्तानी नपाएका निर्माण व्यवसायीहरू समेतको पीडामा कुनै सुनवाई नगरी बरु उल्टै पीडकहरूको पृष्ठपोषण र संरक्षणमा राज्य नै लागेको छर्लङ्ग छ। यस प्रकार देश अकल्पनीय दुर्दशातर्फ बढिरहेको अवस्थामा गत भदौको रङ्गक्रान्तिको आडमा बनेको पश्चिम परस्थ असंवैधानिक कार्की सरकार र तत्पश्चात विदेशी चलखेल वात्तै बढेको र 2 महिना पनि ननाग्दै यो सरकारका अर्थमन्त्री, गृह र ऊर्जा मन्त्रीहरू आफू र आफन्तलाई पोस्ने भ्रष्टाचारमा उदाङ्गिसकेका छन्। त्यसैले आन्तरिक र बाह्य खतराबाट उत्पन्न महासङ्कटको भुमरीबाट देशलाई बचाउनको निमित्त हामी सबै देशभक्तहरू सङ्गठित हुनुको विकल्प नरहेको अवस्था विद्यमान छ। हिन्द प्रशान्त रणनीतिको औजार बनेको एमसिसीसँगको सम्झौता नेपालको संसदबाट अनुमोदन भई नेपाल नव औपनिवेशिक बन्धनद्वारा बाँधिसकेको छ। त्यस अन्तर्गत नेपाललाई उसको चीन विरोधी रणनीतिमा प्रयोग गर्न सुरु गरिसकेकोले निकट भविष्यमा हाम्रो मुलुक अमेरिकाको युद्ध गौडामा परिणत हुनेछ। त्यसो गर्नु हाम्रो मुलुकको शान्ति, स्वाधीनता, सम्प्रभुता र यहाँको विकास निर्माणको विनाश गर्नुहुनेछ। देशभक्त नेपालीहरूले त्यसलाई रोक्नै पर्छ। यस्तो खतराको विरुद्ध साझा कार्यक्रमको आधारमा 2081 वैशाख 9-10 काठमाडौँमा आयोजित देशभक्तहरूको प्रथम राष्ट्रिय भेलाले स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाल गठन गरी अभियान थाल्यो, जसले देशभरिमा जिल्ला तहका समितिहरू निर्माण गरी जनताको पक्षमा आवाज उठाउन सुरु गरे। यही क्रममा काङ्ग्रेस एमाले गठबन्धन सरकारले आफ्ना गलत करतुत लुकाउन नियमनको नाममा सामाजिक सञ्जाल बन्द गरेकोले भदौ 23 र 24 गते नवयुवा पुस्ता जेनजीद्वारा भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध विद्रोह भयो। राज्यले जनविद्रोहलाई अमानवीय र क्रूर दमन गर्दा युवा विद्यार्थी लगायत 76 जना निहत्था नागरिकले ज्यान गुमाएका छन्। यो त्रासदीपूर्ण घटनामा शहीद हुनेहरूप्रति हार्दिक सम्मान एवं गहिरो दुःख समेत व्यक्त गर्न चाहन्छौँ। नवयुवाको बलिदान र जनविद्रोहको बलमा गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार समेत विद्रोहीहरूका आवाजलाई सम्बोधन नगरी केवल निर्वाचनको रट लगाउन छोडेको छैन। यस्तो अवस्थामा सबै खाले देशभक्तहरू एकजुट भएर बाह्य हस्तक्षेपलाई रोक्दै उन्नत बहुदलीय प्रजातन्त्रमा आधारित संवैधानिक हिन्दू राजसंस्था सहितको संविधान जारी गरी नयाँ प्रजातान्त्रिक परिपाटीमा प्रवेश नगर्ने हो भने देशले निकास पाउने सम्भावना देखिँदैन। यस्तो परिस्थितिमा देशभक्त र राष्ट्रवादीहरूको जिम्मेवारी र कर्तव्य अझ प्रखर हुँदै आएकोले आन्दोलनको झन्डालाई थप उचाइमा पुर्याउन यही मिति 2082 कार्तिक 25 गते देशभक्तहरूको दोस्रो राष्ट्रिय भेलाले स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाललाई नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चमा रूपान्तरण गरेको छ भने श्री दीननाथ घिमिरेको अध्यक्षतामा 25 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरेको छ। मञ्चको उपाध्यक्षमा श्री रामचन्द्र प्रसाद गुप्ता सिराहा, परेख बहादुर रावल कैलाली, महासचिवमा विनोद देव पन्त, सचिवमा डिल्लीराम भण्डारी सुनसरी र भरत पाण्डे नवलपरासी पश्चिम, कोषाध्यक्षमा रामप्रसाद चौलागाई उदयपुर, सचिवालय सदस्यहरूमा विश्वनाथ भट्ट मोरङ, टोपबहादुर रोकाय बाँके, श्री नवराज राउत सिन्धुली, सदस्यहरूमा श्री विष्णुप्रसाद बास्तोला सोलुखुम्बु, नेत्रप्रकाश पाण्डे दाङ, दिलबहादुर नाथ रुकुम पश्चिम, राजेन्द्र साहनी बारा, श्री लक्ष्मण थापा मगर गोर्खा, श्री कृष्णबहादुर खत्री बागलुङ, श्री बाबुराम पौडेल झापा रहनुभएको छ भने केही पदहरू समान एजेन्डा भएका देशभक्त र राष्ट्रवादीहरूलाई समावेश गर्नको लागि रिक्त राखिएको छ। मञ्चले देशमुखी एजेन्डाहरूमा केन्द्रित 23 बुँदे कार्यक्रम सहित देशभक्तहरू बीच सहकार्यका निम्ति 5वटा प्रस्ताव अघि सारेको छ। समान एजेन्डाका आधारमा जनमत बनाउन राजनीतिक सङ्घर्ष सञ्चालन गर्न र समान उद्देश्यको निम्ति गठित अन्य अभियान, सङ्गठन, मोर्चाहरूसँग मिली शान्तिपूर्ण जनआन्दोलनको विकास गर्न ढिलो नगरी मैदानमा उत्रिने निर्णय गरेको छ। धन्यवाद।
म भेगीय विषयमा कार्यपत्रमा जे पेश गरिएको छ त्यो कार्यपत्रमा केही अपुग भए पनि सम्पूर्ण कुरा छ। मैले त्यस्तो लाग्यो मैले सरसर्ती हेर्दा र सुन्दा, किनभने म एउटा समस्याबाट छोटोमा कुरा गर्छु। मेरो परिचय यहाँहरूलाई दिइराख्नु परेन। म बीपी काङ्ग्रेस भनेर कार्य उपस्थित भइसकेपछि म बीपीको सच्चा चेलो हो, यसमा शङ्का छैन। बीपीको चेलो भन्ने बित्तिकै क्वेसन धेरै आउँछ। अघि पत्रकार साथीहरूले गरेको अर्थव्यवस्थाको कुरा गर्नुभयो, बीपी पढ्नुभयो भने कस्तो अर्थव्यवस्था हुनुपर्छ भन्ने त्यसमा व्याख्या छ, त्यो पनि मैले व्याख्या गर्न चाहन्न। तर देश कहाँ बिग्रो, आज देश किन रुन पर्यो, किन देश आगजनीमा परिणत हुनु पर्यो, फेरि मारामार र काटाकाटको अवस्थामा किन पुर्याए भन्ने कुरामा सबै कुरा कार्यपत्रमा छ। तर त्यसलाई मैले लिपिबद्ध गर्दा यो देशको इतिहासमा गल्ती धेरै भयो होलान्, कुनै शासन प्रणालीमा गल्ती नै भएन यो म भन्न सक्ने अधिकारवाला मान्छे होइन। तर जति गल्ती 72 सालपछि भयो त्योभन्दा तुलनात्मक गल्ती कम कम गल्ती तपाईँको 62 सालसम्मको अवधिमा छ। 62 सालपछि पनि गल्ती ठुला भए 46 सालको अवधिबाट हेर्ने हो भने फेरि केही गल्ती भएका छन् र त्यसभन्दा न्यून गल्तीका रूपमा 30 वर्षको पञ्चायती व्यवस्थामा भयो। त्योभन्दा महान गल्ती फेरि अरू सबै काम राम्रो भएको थियो, तर जनतालाई अधिकार नदिने, मानव अधिकारबाट वञ्चित गर्ने, प्रजातान्त्रिक अधिकारबाट वञ्चित गर्ने यो नेपालको इतिहासमा राणा शासनबाट भयो। तर धेरै कुराहरू समीक्षा गर्दै आयो भने, मान्छेहरूको मूल्याङ्कन गर्ने परिपाटीलाई हेर्दै गयो भने पतित रूपमा 72 सालपछि देखिन्छ। यो सत्य हो। त्यो सत्य हो भने 72 सालको संविधान नेपालीको अपनत्वमा बनेन, समस्या त्यहाँनिर हो। त्यस कारणले गर्दा म बीपी काङ्ग्रेसको लिडर भएर यहाँ बोल्नु पर्दा यो संविधान जति दिन राख्नुहुन्छ, यो अहिले भनेको कुरा होइन, म आजदेखि भन्दा 8-9 वर्ष अगाडिदेखि भनिरहेको छु, जति बेलासम्म यो संविधानको रटाइ रट्नुहुन्छ तबसम्म देश छिन्न भिन्न भएर देश खाली हुन्छ, विखण्डन हुन्छ, लडाइँ गृहयुद्धमा हुने हो। यसका सीमा अब धेरै बाँकी छैन। अब मैले लास्टको कुरा गर्छु। यो संविधान बगिसकेको थियो, यो संविधान डढिसकेको थियो, लतारिएर तपाईँको रौतहटको एउटा किनारामा पुगिसकेको संविधानलाई राष्ट्रपतिले जबरजस्ती जिउँदो छ भनेर लिएर आएर सिंहदरबार छिराउनु भएको छ। त्यसको नायक बनेर सुशीला कार्कीले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। यहीँनिर अचम्म छ। सुशीला कार्कीजीको नेतृत्वमा भएका सत्तामा भएकाहरूलाई सबैलाई मैले भनिराख्नु पर्दैन। जुन बेला यो देशमा एमसीसी लागू भयो त्यसको विरोधीहरू पनि हामी सबै हो। किन एमसीसी? हामी अमेरिका विरोधी होइनौँ, तर अमेरिकी पोलिसी जो नेपालमा यदि बीपी वादी भनेर बीपीको सिद्धान्त बोकेको भए त्यो नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकार्न सक्ने थिएन। किनभने त्यो काङ्ग्रेस विदेशी तत्त्वमा सञ्चालित भएको हुनाले त्यसले विदेशी गाइडहरूले जे गर्छन्, आइएनजिओ एनजिओहरूले जे भन्छन् त्यही गर्ने कर्मकाण्डी काङ्ग्रेस भएको हुनाले त्यसलाई स्वीकार हो। वामपन्थीहरूले त त्यो स्वीकार नै हुन्थेन नहुने इस्युलाई। यदि तपाईँको राष्ट्रवादी वामपन्थी थिए भने तिनले स्वीकार नै नहुने कुरालाई तीहरू पनि लहरैमा गए। राष्ट्रवादी भनाउँदाहरू पनि केही सत्तामा जाने राष्ट्रवादी भनाउँदाहरूले पनि आफूलाई परिचय राष्ट्रवादीको दिने तर एमसीसीको त दाना पानी खाने, यो जुन संस्कृति बस्यो त्यसले गर्दा आज त्यही एमसीसीको शेष अधिकारहरू अहिले सरकारमा छन्। यो सरकारबाट पनि यो राष्ट्रियताको समर्थन हुने काम हुन्छ भन्ने कुरामा हामीले विश्वास गर्न सक्दैनौँ। जब 72को संविधानै मान्दैनौँ भने 72को संविधानमा टेकेर बनेको यो सरकारले केही लछार बाटो लाउनेवाला छैन, यसले गर्न केही सक्दैन। त्यसो भएको हुनाले म यहाँहरूका माझमा के भन्न चाहन्छु भने अब 2047 सालको संविधानको पक्षमा तपाईँ जानुभयो, नेपाल गयो भने देश बाँच्छ, देश बाँच्छ, संस्कृति बाँच्छ, सबै हाम्रा बेचिएका उद्योग कल कारखानाहरूलाई स्थापित गर्न सक्छौँ, एउटा नीतिबाट स्थापित गर्न सक्छौँ। हामी नव उदारवाद मात्रै होइन, नव उदारवादको सिद्धान्तमा प्रवेश गरिसके पछाडि तपाईले उत्पादन गरेको चिज अन्तर्राष्ट्रिय मार्केटमा बेच्न सक्ने कम्पिटिसनमा हुनुहुन्छ भने तपाईको अर्थतन्त्र बलियो हुन्छ। तपाईले उत्पादन गरेको चिज नेपालमा पनि मान्छेले उपयोग गर्दैन भने त्यस्तो प्रतिस्पर्धी व्यवस्थाबाट बन्ने अर्थतन्त्रले हामीलाई धान्न सक्दैन। त्यसैले हाम्रो भूराजनीतिक धरातली यथार्थलाई बुझेर, हाम्रो टेक्नोलोजीलाई बुझेर, समयको प्रवाहलाई बुझेर जाने हो भने मिश्रित अर्थव्यवस्था प्रणालीमा गइयो भने यो देश जोगाउन सकिन्छ, अर्थतन्त्रलाई समृद्ध र सुखी बनाउन सकिन्छ। त्यसै नारा दिएर विदेशमा काम गरिरहेको युवालाई अब भित्र्याउँछौँ, यसै खोक्रो कुरा गरेर हुँदैन। तपाईँ पढ्दै गरेको एउटा युवालाई रोजगारी दिन सक्ने अवस्था छ कि छैन, त्यसमा यो सरकार गणतन्त्र नै यसमा फलिफाप भएको हुनाले धेरै मुद्दाहरूमा म बहस गर्दिनँ। 2047 साल 46 सालको जनआन्दोलनको भरमा बनेको संविधान हो। त्यति बेलाका वामपन्थी शक्ति काङ्ग्रेस, नेपाली काङ्ग्रेसले त्यसको अगुवाई गरेको थियो र आन्दोलनको जगमा बनेको राज संस्थाको पनि परम्परागत शक्तिको पनि त्यसमा अपनत्व भएको, छिमेकीहरूले संसारको देशले पनि हाम्रो संविधानलाई उत्कृष्ट संविधान भनेको र त्यो प्रगतिशील संविधानलाई हामीले 12 बुँदे सम्झौताका आधारमा हामी यो संविधानलाई एकपटक पनि संशोधन नगरिकन, 47 को संविधानलाई संशोधन नगरिकन अन्तरिम संविधान जारी गर्यौं। नेपालमा हुने समस्याहरूलाई भारी बोकेर यी गणतन्त्रवादीहरू अगाडि बढ्दा आज देशको अवस्था यो भयो। म यहाँ बोल्दा सुरक्षित छु होइन, देश खरानी भइसक्यो, मन मरिसक्यो, डढिसक्यो। यति बेला पनि तपाईँले यो संविधानको रक्षा भनेर प्रचण्ड कुर्लने, केपी ओली कुर्लने, शेरबहादुर कुर्लने कुराले संविधान बाँच्ला तर देश मर्दैछ। देश जगाउने हो भने 47 सालको संविधानमा एकजुट भएर लागौँ। त्यसका लागि शान्तिपूर्ण र अहिंसक आन्दोलन नै त्यसको जगमा बन्नुपर्छ। यदि तपाईँले अशान्तिपूर्ण आन्दोलन गर्नुभयो, हिंसक आन्दोलन गर्नुभयो भने यो डिप स्टेटबाट सञ्चालित देश हामी धेरै दिन टिक्न सक्दैनौँ। त्यसैले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट यसलाई स्थापित गर्न सक्छौँ। त्यसैले नेपाल सुहाउने सुव्यवस्था पनि त्यसमा हामी कटिबद्ध भएर लाग्न सक्छौँ। अहिलेको युगमा प्रजातन्त्र बिनाको राजतन्त्र यो कल्पना गर्न पनि नसकिने विषय हो। उत्पादन बिनाको राजनीति अब यसमा कल्पना गर्न सक्दैनौँ। त्यसकारण उत्पादनसँग जोडेर राष्ट्रियतालाई सम्वर्धन गर्ने सिद्धान्तमा जाउँ। सारमा यो कार्यपत्र ठिक छ भन्दै मेरो ऐक्यबद्धता पनि यस्ता सबै सङ्घ संस्थाहरू, पार्टीहरू 136 पार्टी भएर देश बन्दैन। अब 136 भित्र पनि सिद्धान्त, विचार र आदर्शका आधारमा त्यसलाई एउटा मोर्चाबन्दी गरेर कङ्क्रिट 4-5 दलहरूमा 4-5 समूहमा ल्याउन सकिने भने बल्ल वैचारिक राजनीतिले स्थान पाउँछ। सिद्धान्त र विचार बिनाको राजनीति दलले पनि केही गर्न नसकिने भएको हुनाले सबै सचेत नागरिकहरूलाई, नेपाली जनताहरूलाई एक ठिक्का भएर राष्ट्रियता सम्वर्धन गर्ने र प्रजातन्त्रको आलिबेरमा हामीले 2047 साललाई संशोधन गर्न सकिन्छ, त्यसलाई टेकेर संशोधन गरेर जाउँ, समय सापेक्ष कुराहरूलाई गर्दै जाउँ भन्ने अपिल गर्दै र 7 गतेदेखि जुन आन्दोलन नेपालमा गर्ने भनिएको छ त्यसमा पनि सबैको सहभागिता रहोस्, यो कामना, यो शुभकामना यहाँहरूका बीचमा राख्दै र सबैलाई आन्दोलनको आहलमा उभिनका लागि कसैले पोजिसन नखोई देश बचाउने अभियानमा लाग्नका लागि अपिल गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बिबिपा।
बन्धुहरू, हामीले देशमा उद्योग धन्दा कल कारखाना स्थापना गर्न भनेको राज संस्था भएको बेला त्यति बेलाको सिस्टमको स्थितिबाटै हो र नीतिगत रूपमा रहेका कुराहरू केही केही भनौँ 42 सालमा पत्रकार बन्धुले उठाएको कुरा 42 सालमा पनि केही गर्दै गरेनन् भन्ने खालको स्थिति छ। नीतिगत केही केही कुराहरू करेक्सन गर्न, संशोधन गर्न खोजिएको देखिया छ। तर मूलत 47 साल पछिको सरकारले 49वटा कल कारखाना उद्योग धन्दाहरू जसमा लाखौँ भनौँ देशका नागरिकहरू स्वरोजगारमा रहेका थिए तिनीहरूलाई बन्द गर्यो। एक दोस्रो के कुरा सच्याउँ भने हामीले हिन्दू राजा भनेका छौँ, भनौँ हिन्दू राष्ट्र भनेर भनेका छैनौँ। हामीले यहाँ भनेको कुरा जस्तो छ त्यस्तै लानुपर्छ। हामीले संवैधानिक हिन्दू राजसंस्था भनेका छौँ, भनौँ हिन्दू अधिराज्य भन्ने टाइपबाट हामीले भनेका छैनौँ। यसर्थ यसको दोष भनौँ हिजो कसले गरे भन्नेसँग जोडिएका त्यहाँ छन्। पञ्चायतमा पनि सबै राम्रै राम्रो थियो भने, पञ्चायतले सबै कुरो राम्रै गरेको थियो भने बहुदलको लागि सङ्घर्ष गर्नु पर्दैन थियो। हामी पनि बहुदलको भनौँ पक्षमा लडेकै मान्छेहरू हौँ र 62-63 सालसम्म पनि हामीले राजाले भनौँ गरेका राम्रा काम हामीले आलोचना गर्ने खालको कुरा एउटा थिएन। राजाले गरेका नराम्रो कुराको राजाको निरङ्कुश तन्त्रको विरुद्धमा हामीले आवाज बुलन्द गरेका थियौँ र त्यसमा तिनै पक्ष, सात राजनीतिक दल, विद्रोहमा रहेको माओवादी र राजा सहित मिलेर भनौँ संयुक्त सहमति गरेको 63 साल वैशाख 10 गतेको जुन सहमति छ त्यो सहमतिमा सबै उभियौँ भने देशमा निकास गर्न सकिन्छ भन्ने कुरा हो। अनि दलहरूलाई दोष दिएर दलहरू चाहिँदैन भन्ने खालको यसको आशय पनि ननिकाल्नु होला। यहाँ रहेका सबै दलहरू कम्युनिस्ट, काङ्ग्रेस, राष्ट्रवादी, राजावादी अनि स्वतन्त्र रहेका, मैले अघि पनि चर्चा गरेँ, 30% रहेका स्वतन्त्र रहेका नागरिक, उद्यमी, व्यवसायी, यी नागरिकहरू जसले आफ्नो दल यो हो भनेर नखोलिकन, यो दलैमा म छु भनेर नभनिकन उहाँहरूले निर्वाचनको बेला कहिले कसलाई कहिले कसलाई दिने गर्नुहुन्छ, त्यो असङ्गठित रहेको शक्ति समेत गोलबन्द गरेर निषेधको राजनीति हुने वातावरणबाट मुक्त गर्नुपर्छ भन्ने मान्यता हो। यसलाई हामीले अन्य कोणबाट हेर्नु हुँदैन। हामीले अहिले अब परिवर्तन गर्न शान्तिपूर्ण सङ्घर्षद्वारा उन्नत लोकतन्त्र अथवा पूर्ण प्रजातन्त्र प्राप्त गर्नको लागि देशको अहिलेको आवश्यकता हो। कसैलाई निषेध नगर्ने, काङ्ग्रेस कम्युनिस्टहरू जो अहिले रहेका राजनीतिक दलहरू छन् तिनीहरूलाई निषेध गर्ने हाम्रो अहिलेको प्रस्तुतिले, यो प्रेस विज्ञप्तिले भनेको छैन। उनीहरू सहित सबैको 63 साल वैशाख 10 गते सहमति भएर 11 गते जुन घोषणा गरेर विघटित भइसकेको समय सकिएको भनौँ प्रतिनिधि सभालाई स्थापित गरेर जे काम भएको थियो, दलहरूले त्यो सहमतिमा उभिन सकेनन् र जनताले भनौँ जे पाउनुपर्ने राहत हो, जे सुविधा पाउनु पर्ने हो, 46 सालभन्दा अगाडि 1 लाखभन्दा बढी मान्छेहरू स्वरोजगार थिए, त्यसका परिवारका सदस्यहरू 5 जनाले गर्ने हो भने 15 लाख जति मान्छेहरू त्यसमा पनि जोडिएका थिए। उद्यमी व्यवसायहरू गर्दा 20 लाख जति मान्छेहरू कामकाजमा पाउँथे भने 47 सालपछि प्रजातन्त्रका हिमायती हामीहरू पनि भनौँ न, दलमा रहेका मान्छेहरू, त्यति बेला दलमा रहेका मान्छेहरू पनि जनतालाई अरू सुविधा दिने भनेको जनतालाई सुविधा भन्दा पनि जनतालाई निचोरेर देशभित्र होइन विदेशमा, यहाँसम्म कि भनौँ आफ्ना सन्तानहरूलाई सुरक्षा गर्ने नाममा जनताका सन्तानहरूलाई भुटानी नागरिक समेत बनाएर विदेशमा बिक्री गर्ने सम्म पछि परेनन्। उद्योग धन्दा कल कारखाना बन्द गरेर पछि परेनन्। कोशी गण्डक सम्झौता पहिले भएको थियो, महाकाली सम्झौता गरेर, त्यति मात्रै होइन एमसिसी सम्झौता गरेर समेत देशका भू सतह र भू माथिका भूगर्भभित्रका भनौँ कल कारखाना उत्पादन गर्ने गरेको स्थितिलाई भनौँ बन्देज गरेर नेपालको हितमा होइन विदेशको परचक्रीको लागि त्यो प्रयोग गर्न पुगे। यसैले दलहरूले आफूलाई सच्याउने हो भने, दलहरूबाटै पनि यो राज्य सत्ताले जनतालाई अधिकार दिने हो भने विकल्पमा नेपालका नागरिकहरू संवैधानिक हिन्दू राजसंस्था चाहिन्छ भन्ने कन्सेप्टमा पुग्ने थिएनन्। किनभने 2065 सालदेखि यता अझ चर्को रूपमा देश बाह्य हस्तक्षेप, साम्राज्यवादी र हैकमवादी शक्तिको हस्तक्षेप रहेको छ। यसैले देश जोगाउनको लागि नै हामीले यो भन्नु परेको। धन्यवाद। हामीले अहिले अगाडि सारेको के छ भने संवैधानिक हिन्दू राजसंस्था सहितको पूर्ण प्रजातन्त्रमा जाने भनेको ठाउँमा चेक एन्ड ब्यालेन्सको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ। यो संविधानले त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी पनि दिँदैन। अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको स्थान पनि त्यो संविधानले दिँदैन। आवश्यकताको सिद्धान्तको आधारमा भनेर राष्ट्रपतिले गरेको भए पनि त्यसले देशलाई भनौँ निकास, राजनीतिक निकास दिँदैन। र जेनजी युवाहरू, नवयुवा विद्यार्थीहरूले लिएको आन्दोलनमा पनि उनीहरूले भ्रष्टाचार मुक्त बनाउने गरेको स्थिति थियो। पहिले सामाजिक सञ्जाल बन्द गरेकोलाई खोल्ने गरेको, भ्रष्टाचार मुक्त गर्ने गरेको र प्रत्यक्ष जनताको सरकार राख्ने गरेको शासन व्यवस्था ल्याउनु पर्छ भनेर आवाज उठाएको थिए। यी कुरालाई सम्बोधन नगरिकन एकल चुनावको रट मात्रै लाएर जाने जुन यो अहिले अन्तरिम सरकार छ, यसबाट सम्भव छैन। त्यसैले हामीले यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउँ। हामी देशभक्त प्रजातान्त्रिक मञ्चले पनि आफ्नो तर्फबाट गोलमेज सम्मेलन गर्नको लागि छिटै नै गोलमेज सम्मेलन गर्ने गरेको स्थितिको कन्सेप्ट बनाएको छौँ। सम्भवतः हामीले भोजन गृहले भनौँ त्यसलाई भनौँ स्थान दिने भनेर हामीलाई अग्रिम सूचना दिइराखेका छ। त्यो कार्यक्रम त्यहाँ गर्ने गरेको वातावरण पनि बन्न सक्ला र राज्यले पनि गोलमेज सम्मेलन गरेर यी परिवर्तन गर्नुपर्ने विषयहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र 63 साल वैशाख 10 गतेको एग्रिमेन्ट जो 11 गते लागू भयो, त्यो लागू गरेको आधारमा संवैधानिक हिन्दू राजसंस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था भएपछि मात्रै चुनावमा जानु उचित हुन्छ। र अहिले त जेलबाट भागेका मान्छेहरू र हतियारहरू पनि बाहिर रहेका छन्। यस्तो अवस्थामा सुरक्षा, शान्ति सुरक्षा नै कायम गर्न सक्ने परिस्थिति नभएको बेला अहिले चुनावमा जानु उचित हुन्न। चुनाव हुनुपर्छ, तर अहिले चुनावमा जानु उचित हुँदैन। यसलाई निकास दिएर ती कैदी बन्दीहरू जुन भागेका छन् उनीहरूलाई पनि भनौँ राज्यले व्यवस्थित गरेर नियन्त्रण लिएर हतियार पनि व्यवस्थित गरेर मात्रै चुनावमा जान सकिन्छ भन्ने मान्यता हाम्रो नेपाल प्रजातान्त्रिक देश, नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चले राखेको कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
भनेपछि अहिलेको जेनजी सरकारलाई समर्थन छ तपाईँहरूको?
अहिलेको जेनजी सरकारलाई हाम्रो त्यसो समर्थन होइन। यो जेनजी सरकार जुन कानुनी रूपबाट अगाडि बढेको छैन, कानुनी रूपमा बढ्नको लागि उसलाई आफ्नो स्थान दिएको आवश्यकताको आधारमा राष्ट्रपतिले स्थान दिएको हो भने कार्यकारी प्रधानमन्त्री बनाउने गरेको स्थितिमा जानुपर्छ पहिले। अनि यो जेनजी सरकारले गरेका राम्रा कामहरूलाई हामीले विरोध गर्छौँ भनेका छैनौँ, तर यो प्रक्रियासँग जुन प्रक्रियासँगबाट गएको छ आवश्यकताको सिद्धान्तको आधारमा युवा नवयुवाहरूले लडाइँ लडे, पाका मान्छेहरूले त्यहाँ सत्तामा रहेर देशभित्रको लागि होइन साम्राज्यवादी तागत र हैकमवादी तागतलाई सहयोग पुर्याउने काम गरिरहेका छन्। त्यसको हामी आलोचक छौँ। अब विकल्प केही नरहेको अवस्थामा यो हुँदै हुनुहुन्न थियो भन्ने तर्क होइन हाम्रो, तर विकल्प चाहिँ भनौँ सहितको देशमा शान्ति सुरक्षा कायम गर्ने वातावरण बनाउनेदेखि लिएर अब देशलाई भविष्यमा नेपालको राष्ट्रिय स्वामित्वलाई सुरक्षित गर्ने, नेपाली जनताको अधिकार सुनिश्चित गर्ने गरीको वातावरण बनाउनु पर्छ। त्यसो गरेको खण्डमा यो अन्तरिम सरकारमा रहने गरेको स्थिति, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संवैधानिक हिन्दू राज्य राज संस्था सहितको भनौँ पूर्ण लोकतन्त्रको भनौँ व्यवस्था गर्ने, यी कुराहरू गरे भने हामीले त्यसो गर्ने राज्यका अङ्गलाई अंशलाई सकारात्मक रूपबाट हेर्ने गर्दछौँ भन्ने कुरा निवेदन गर्छौँ। होइन, हामीले भनेको के हो भने हिन्दू अधिराज्य भनेका छैनौँ क्या। हजुरले अघि प्रश्न उठाएको ठाउँमा चाहिँ के भन्नुभयो भने हामीले जे भनेको छौँ त्यसलाई बुझिदिउँ भन्ने मात्रै हो। संवैधानिक हिन्दू राज संस्था र पूर्ण लोकतान्त्रिक व्यवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राजतन्त्र होइन, राज संस्था हो हजुर, तन्त्र होइन, होइन राष्ट्रपति होइन, संवैधानिक राष्ट्र प्रमुखकै रूपमा राज संस्था हो नि, राष्ट्रपति भने होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ हो हामीले भनेको। पाँचवटा बुँदामा सहमति भएको कुरा हामीलाई जानकारी भएको के हो भने विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अनि 2047 सालको संविधानलाई आधार मानेर नेपाली जनता सार्वभौम नेपाली जनता राजकीय अधिकार पनि नेपाली जनतामा निहित रहने। तेस्रो कुरा भनौँ राजाको उत्तराधिकारी भनौँ संवैधानिक राजतन्त्रको रूपमा रहने राजाको उत्तराधिकारी छोरा होस् या छोरी होस् हुने। चौथो राजाको भनौँ परिवारलाई पनि कर लाग्ने गरेको स्थिति। र पाँचौँ भनौँ त्यो जुन हो राज संस्था चाहिँ ले राज संस्था रहने गरेको कुरालाई लोकतन्त्रलाई पूर्ण लोकतन्त्रलाई पनि सुरक्षित गर्ने गरेको राजतन्त्र होइन राज संस्था रहने कुरालाई केन्द्रित गरे भनेर त्यति बेला जानकारी भएको हो। धन्यवाद।
मैले थोरै यहाँहरूको अलिकति जिज्ञासा अलि शान्त पार्ने कोसिस गरेँ है। अब यो चाहिँ यहाँहरूले।